संस्थामा रङ मिसियो, रातो पहेँलो हरियो निलो के के हो, विभिन्न किसिमको रङ मिसिएपछि त्यसपछि विभिन्न किसिमका स्थितिहरू सिर्जना भए। अनि हाम्रो नारायण सरले 1997तिर जस्तो लाग्छ उहाँहरूको सक्रियतामा ग्रेजुएट फार्मासिस्ट एसोसिएसन खोल्यो। अहिले मैले यो कुरा किन जोडेँ र अहिले मैले नेपाल फार्मास्युटिकल एसोसिएसनमा वेबसाइटमा सबै मेम्बरहरूको लिस्ट राखेको रहेछ अनि मेरो नाम खोजे कहीँ पनि देखेन। म त्यति बेलाको लाइफ मेम्बर हो, तर म खोजी गर्न पनि गएन। तर कसले अस्ति विवेक हुँदाखेरि देखाएको थिएँ, खोज्दाखेरि कहीँ पनि छैन, मेरो नाम चाहिँ त्यहाँबाट हटिसकेको छ। अब हट्या नहट्या थाहा थिएन, त्यत्तिकै हेर्दाखेरि गरियो। यतिखेर म नेपाल फार्मेसी सङ्घको सल्लाहकारको रूपमा यो उभिन पाउँदा म गर्व महसुस गर्छु। मलाई गर्व छ। यो संस्था जन्मदाखेरि युवराज भुषाल, टेकपिक, रायमाझी, अमृत चार पाँचजना एक उपभोक्ता संरक्षण मञ्चको अफिसमा, त्यति बेला म उपभोक्ता संरक्षण मञ्चको महासचिव थिएँ, विष्णुजी उपमहासचिव हुनुहुन्थ्यो। त्यही मुद्दा वीर हस्पिटलको कुरा लिएर यो त अति भयो, मुद्दा हालौँ भन्ने सल्लाह गरियो र विष्णुजी र युवराजजी भएर मुद्दा हालियो। त्यसको परिणाम वीर हस्पिटलमा अस्ति मैले सोद्धाखेरि 55 जना फार्मासिस्ट काम गरिरहेका छन्। हरेक हस्पिटलमा जाँदा सोध्छु म, कति काम गरिरहेका छन्, कस्तो अवस्था छ भनेर म सोध्छु। धेरै राम्रो छ। यो म नेपाल फार्मास्युटिकल एसोसिएसनको प्रेसिडेन्ट दुई पटक हुँदा अरू केही काम हामीले गऱ्यौँ होला यो सेक्टरमा र हामी स्वास्थ्य मन्त्रालयमा गोदाइ खाएर आन्दोलन कोठामा थुनिएर इत्यादि गरेर ओरिएन्टेसन बन्द सम्झौता भयो, तर पनि धेरै कामहरू त्यहाँबाट हामी गर्न सकेका थिएनौँ। र फानको त्यो सुरुवातबाट जति पनि म प्रोग्राममा आएको छु, तपाईँहरू सबैले गर्व गर्नुपर्छ कि यो संस्था वास्तवमा प्रोफेसनल संस्थाको रूपमा विकास भइराखेको छ। यत्तिकै विकास भएको म व्यक्तिगत रूपमा पनि हेर्न चाहन्छु र मेरो तर्फबाट सदैव सहयोग हुनेछ। मैले योभन्दा अगाडिको कार्यक्रममा पनि, केन्द्रीय भेलामा पनि भनेका थिएँ कि तपाईँहरू सबै प्रोफेसनल देखेको हुन्छ, यथार्थमा प्रोफेसनल पनि हुनुहुन्छ। चुनौती छ। नेपालमा पर क्यापिटा हेल्थको एक्सपेन्डिचर करिब 8,000 छ भने औषधिको एक्सपेन्डिचर लगभग 3800 रुपियाँ जतिको हाराहारीमा 3800 4,000 छ। अहिले भर्खरै मेरो इन्ट्रेस्ट भयो हुनाले मेरो विद्यार्थीलाई मैले के छ त हस्पिटलहरूबाट बिमा त छ, बिमाको औषधि कति, बाहिरको औषधि कति किन्नु परिराखेको छ भनेर आउट अफ पकेट एक्सपेन्डिचर हेर्दा रिपोर्ट आइसकेका छैन, तर प्रिलिमिनरी फाइन्डिङ्स हेर्दाखेरि के देखियो भने 34% एमाउन्ट चाहिँ पकेटबाटै तिर्नु परिराखेको अवस्था रहेछ। बिमामा म मेम्बर पनि भएको हुनाले त्यहाँ एउटा म धेरै भित्र पसेर हेरेको छु, 40,000 क्लेम दिनमा आउँछ, कुन दिन डुब्छ थाहा छैन। यदि त्यो डुब्यो भने हामी पनि डुब्छौँ है। त्यस कारणले त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। अब समयको कारणले गर्दाखेरि म दुई तिनवटा कुरा मात्रै गर्छु। एउटा कुरा के गर्छु भने एकेटीले पनि भन्नुभयो फ्रेगमेन्टेसन, मेडिकल एसोसिएसन एक गठ छ, अरू एसोसिएसनहरू एक गठ हुन सकेन। किन? किन पानको प्रोग्राममा एनपिए किन आउन सक्दैन, एनपिएको प्रोग्राममा पान किन जान सक्दैन र सादा कुराहरू किन हुँदैन? यो बहुत ठुलो चिन्ताको कुरा हो। तर तपाईँहरूले जे गरिराख्नु भएको छ, सुन्दर गरिराख्नु भएको छ। मेरो तर्फबाट जहिले पनि सहयोग र साथ हुनेछ, मैले अघि नै भनिसकेको छु। अब अलिकति नारायण सर यहाँ भएको बेलामा दुईटा म कुरा राख्न चाहन्छु। औषधि ऐन 2035 संशोधन हुन सकेन। म त्यो भाग्यमानी मान्छे हुँ, 2043 सालमा कि 44 सालमा पहिलो एकपटक संशोधन भयो। हामी ठिमीमा बसेर त्यति बेलाको एसपी रविराज थापा र त्यति बेलाको कानुन मन्त्रालयको उपसचिव पूर्णरत्न भुर्तेल र औषधि व्यवस्था विभागबाट म भएर पहिलो पटक औषधि ऐनमा संशोधन भएको थियो। हामी त्यति बेला कच्चै थियौँ, धेरै कम्ती संशोधन भयो। दोस्रो पटक 57मा संशोधन भयो। 57को संशोधनको फोकस अर्कै थियो, रजिस्ट्रेसनमा आएको समस्या र इन्सपेक्टरले कारवाही के गर्न पाउने भन्ने दफा 39को कुरा चाहिँ बढी फोकस हो। र 58मा म संलग्न हुन पाएँ। दीनदयाल भट्टराई डाइरेक्टर जेनरल हुनुहुन्थ्यो, निमित्त डाइरेक्टर जेनरल। दर्ता नियमावलीको संशोधन मैले ड्राफ्ट गर्ने अवसर त्यति बेला पाएँ र धेरै कुरा चेन्ज पाएँ। नारायण सरलाई म विनम्रतापूर्वक के भन्छु भने धेरै काम गैर कानुनी रूपमा भइराखेका छन् औषधि व्यवस्था विभागमा। कुनै दिन ब्रस्ट होला। यसो अस्ति बुझेको नवीकरण गर्दाखेरि 120 दिन हुन्छ भनेर 120 दिनको फर्मुला लगाएर नवीकरण पनि भएर छ, जबकि 35 दिनपछि त्यसपछिको एक्सपायर भएपछिको 3 महिना हो। कसले दियो रे? कुनै महाअभियन्ताको कार्यालयले दियो, कसले दियो, त्यसले गर्दाखेरि चाहिँ यो सिस्टम बस्यो। पाइन्छ कानुनमा लेखेको कुरा कुनै महान्यायाधिवक्ता अथवा सचिव अथवा मन्त्रीले
डिडिएको नवीकरण फोनबाटै हुन्छ र?
अहिलेलाई छैन, तर अब
त्यसलाई
है।
पछि आउनेवाला छ।
बदर गर्ने अधिकार छैन।
अनि ऊ मणिराम सर त्यो थियो नि फार्मेसीवाला, उहाँले त नम्बर दिएर ल तर फोनबाटै हुन्छ भन्नु।
2057 सालमा दफा 6मा नियमावली बनाउने भनेर कुरा राखेका छ।
अनलाइन ट्रान्ज्याक्सनको चाहिँ कुरा भइरहेछ अहिले होइन, अब 3 वर्षको लागि कुरा भइरहेछ।
त्यो नियमावली बनाउनलाई औषधि व्यवस्था विभागलाई नेपाल सरकारलाई 56देखि कसले रोकेको थियो?
होइन, म
हामीले संशोधन गर्दाखेरि दफा 27मा संशोधन गर्दाखेरि प्रिस्क्रिप्सन दिने अधिकार चिकित्सक, अधिकृत
गरिदिन्छु भन्नुभयो। अनि त्यही त्यो फेक हो कि के हो, ओरिजिनल आइडी नै हो।
फार्मेसीको मणिराम भन्नुभयो होइन तपाईँले?
चिकित्सक र अन्य व्यक्तिले प्रिस्क्रिप्सन दिने अधिकार तोकिए बमोजिम हुन्छ भनेर लेखेका थियो।
अँ,
त्यो कुरा 57 सालदेखि अहिलेसम्म त्यो तोक्ने काम हामी किन गर्न सकेनौँ?
ओरिजिनलै हो कि।
यसको जिम्मेवार यतिखेर कोही प्रिस्क्राइबर छैन। तपाईँहरूले जुनसुकै औषधि पनि बिक्री वितरण गर्न सक्नुहुन्छ। विष्णुजी यहाँ हुनुहुन्छ कानुनको मान्छे, म यहाँ छु।
अनि सरले यसरी भन्नुभयो, अनि नम्बर दिनुभयो, अनि त्यही भएर
र नेसनल ड्रग पोलिसीमा र अहिलेकै ऐन बनाउनेमा ठुलो पहलहरू भए, मेटेरियलाइज हुन सकेन।
गरिदिनुहुन्छ सर।
किन थाहा छ? इगोको कारणले हुन सकेन। यो इतिहासमा देखिनेछ र मैले हरेक कुरा नोट गरेर राखेको छु। बाबुराम हुमागाई भन्ने मान्छे 2037 सालमा औषधि व्यवस्था विभागमा जागिर खाएर अस्पताल ल्याब घुम्दै घुम्दै कलेजदेखि लिएर आइएनजिओदेखि लिएर सबै घुम्दै घुम्दै अहिले कलेजमै छ। यसको मतलब म इतिहासको जानकार छैन भन्ने चाहिँ होइन। मैले मेरो प्रोफेसनको लागि, मेरो साथीभाइको लागि अहिलेसम्म एक शब्द पनि एगेन्स्टमा बोलिनँ, लेखिनँ। र म नारायण सरलाई पनि यहीँबाट म भन्न चाहन्छु, प्राइसको कति वर्षदेखि मैले मेहनत गरेँ, कतिवटा डकुमेन्ट्सहरू मसँग छन्। अन्तिममा एउटा डब्लुएचओको प्रोग्राम भएछ, त्यसमा मेरो इन्भिटेसन भएन, किनभने एउटा इगो, यति सानो इगो, यति सानो इगो, गुरु र म मिल्दैनौँ, त्यस कारणले त्यो मिटिङमा आउने हक हुँदैन। What is this? त्यस कारणले म के भन्न चाहन्छु भने बाबुराम हुमागाई कुनै दिन मले मेरो जागिर सुरु गरेको अफिसको लागि, परिवर्तनको लागि अगाडि बढ्न नपरोस्, यो चाहिँ म भन्छु। र हामी सबैले दोष दिने गरेका छौँ। अहिले प्राइसको कुरा उठिराखेको छ, म 2 मिनट समय लिन्छु। प्राइसमा औषधि कम्पनीले के भनिरहेछ? होइन प्राइस गर्नु, उनीहरूले पाएको छ पैसा, उनीहरूले पैसा पाएको छ, औषधि कम्पनीले पैसा पाइराखेका छन्, अहिले जति पैसामा बेचिराखेका छन् उनीहरूले एम्लोडिपिन 20 पैसा, 25 पैसा, 50 पैसा, 1 रुपियाँमा बेचिराखेका छन्, कन्ज्युमरले 5 रुपियाँ तिरिराखेका छ। औषधि उद्योगलाई प्राइस नियन्त्रण गर्नलाई किन टाउको दुखेको? कसले खाइराखेका छ? अनि त्यसमा साथ कस्तो छ भने मेडिकल एसोसिएसनको साथ छ। अस्ति प्राइसको भने मेडिकल एसोसिएसन गएर उभियो। अनौठो यो देशमा अनौठो हो कि होइन? तपाईँहरू त सबै बिजनेस गरेर, के अरे फार्मेसी गरेर बसिराख्नु भएको छ भनेपछि अनि कन्ज्युमरको प्रतिनिधि, म अहिले कन्ज्युमर फोरममा म त्यति सक्रिय छैन, तर विष्णुजी यही हुनुहुन्छ। हामीले त्यही आधार बनाएर युवराज यही छन् युवराज, दुई ठाउँको वीर हस्पिटलभित्र र बाहिरको पैसा, टिचिङ हस्पिटलभित्र र बाहिरको पैसाको टेबलको आधारमा त्यो मुद्दाको फैसला भएको छ। हो, मुद्दाको फैसला त्यो आधारमा भएको छ। अहिले पनि यदि हामी एम्लोडिपिन 70 पैसा, 80 पैसा, 1 रुपियाँ 20 पैसा, बाहिर चाहिँ 5 रुपियाँ भनेको अनि औषधि कम्पनीहरूले त्यो कुरा गर्न मिल्छ? मिल्दैन। मेडिकल एसोसिएसनले यसमा डिफेन्ड गर्न मिल्छ? मिल्दैन। अनि नेपालमा अहिलेसम्म प्राइस तोकिएको दुई पटक मात्रै हो, तपाईँहरू सबैलाई जानकारी रहोस्। एकचोटि 2051 सालमा, जसको साक्षी मै हुँ, दोस्रो पटक 72 सालमा। मलाई देखाइदिनुहोस् नारायण सर, कहिले तपाईँले राजपत्रमा कुन कुन औषधिको प्यारासिटामोलको कहिले प्रकाशन गरेको छ? छैन त। त्यस कारणले आम नागरिक गुमराहमा छन्, प्रोफेसनलहरू गुमराहमा छन्।
प्यारासिटामोल त कहिले प्राइस कन्ट्रोल नै
प्यारासिटामोलको मूल्य कहिले पनि तोकेको छैन। तोक्नलाई कानुनमा जे भनेको छ त्यही अनुसार तोक्नु पर्यो नि। खल्तीबाट तोकेर हुन्छ, सचिवले तोकेर हुन्छ, मन्त्रीले तोकेर हुन्छ। अनि मैले उद्योगहरूलाई के भने भने, ल कहाँनिर छ यो प्यारासिटामोलको मूल्य तोकेको, मलाई बताऊ। तिमीहरू बनाउँदा बनाएर 2 रुपियाँमा बेच्नुपर्ने 2 रुपियाँमा बेच न, कोभिडकै बेलामा भने। भन्दाखेरि के भन्छ, होइन होइन, यो प्यारासिटामोलको झमेला किन बोक्नु, त्यही पनि फाइदा छैन हामीलाई, 2 रुपियाँ बेचे पनि हामी झमेला बोक्न चाहँदैनौँ। हो, 650 मिलिग्रामको कुरा। त्यस कारणले एउटा कुरा टेक्निकल कुराहरू छन्, कतिपय हिडन कुराहरू छन् यो प्रोफेसनभित्रमा भने कतिपय बाहिरका कुराहरू छन्।
650 mg प्यारासिटामोल
अब चुनौती हामीसँग थुप्रै छ। हामीसँग क्वालिटी कम होला, हामीले गर्ने क्षमता कम, क्वालिटीमा भन्दिनँ, कम्पिटेन्सी कम होला, हामीसँग ठाउँ कम होला, ठाउँ बढ्दै गएको छ, चिन्ता गर्नु पर्दैन, बढ्दै जानेछ। हामी सतर्कतापूर्वक चल्नुपर्छ र इतिहासलाई नबिर्सनुहोस् भन्छु। र बुझेर कसैले बुझ्न पचाओस्, इतिहासले पछि लिएर आउँछ सबै कुरा। र कोही पनि कालखण्डमा चाहे 20 वर्ष, 40 वर्ष, 50 वर्षपछि पनि यो किसिमको अपराध भएको रहेछ भन्ने कुरा आउनेछ। यति कुरा जान्नुहोस्। अहिले देशमा राम्रो छ, प्रोफेसनको राम्रो छ, आफ्नो पेसाप्रति तपाईँ इमान्दार बन्नुहोस्, हाम्रो भविष्य उज्जवल छ। मेरो साथ सहयोग जहिले पनि छ, मैले अघि भने यहाँहरू सबैलाई शुभकामना र यो सभ्य भव्य रूपमा सम्पन्न गर्नुहोस्। कुनै पनि राजनीतिक रङ्ग यसमा देख्न नपरोस्। कुनै दिन राजनीतिक रङ्ग देखिएछ भने कुनै बेला म पनि राजनीतिक व्यक्ति थिएँ, जति बेला प्रेसिडेन्ट थिएँ म एनपिएको प्रेसिडेन्ट हुँदा कसैले मलाई चिनेको थिएन कुन राजनीतिक रङ्गको हो भनेर। त्यसपछिको दिनमा हो म कुनै राजनीतिक प्रति आस्था थियो होला, अहिले यतिखेर म स्वतन्त्र छु र म राजनीतिप्रति वितृष्णा भएको व्यक्ति हुँ यतिखेर। त्यस कारणले गर्दाखेरि राजनीतिबाट हुँदैन, प्रोफेसनल राजनीति गरौँ, प्रोफेसनल अपग्रेडेसनको लागि हामी काम गरौँ।
भोलि फेरि कृष्ण आउन सक्छ।
यही शुभकामना दिन चाहन्छु। मैले लामो समय लिएँ, त्यसको लागि